केही महिनादेखि मोर्चाको तयारी थालेका तराई मधेसमा पकड भएका 7 दलहरूले राजावादी सक्रिय भएसँगै त्यसलाई मूर्त रूप दिएका छन्। मोर्चामा संघीय संसदमा प्रतिनिधित्व गर्ने दल र नगर्ने विभिन्न 7 दलको सहभागिता छ। संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध राजावादीको गतिविधिले व्यापकता पाएका बेला बनेको मोर्चालाई लिएर सकारात्मक प्रतिक्रियाहरू सार्वजनिक भएका छन्। मोर्चामा सम्मिलित दलका नेताहरूले पनि राजनैतिक दल र राजावादीको पछिल्लो गतिविधिका कारण जनतामा उच्च निराशा देखिएको भन्दै सामूहिक शक्तिले खबरदारी गर्न मोर्चाबन्दी गरिएको बताउने गरेका छन्। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष वृषेश चन्द्रलाल भन्छन्,
अहिलेको अवस्थामा मधेस, थरुहट, आदिवासी जनजाति, लिम्बुवानका सीमान्तीकरणमा परेका समुदायहरूमाथि राजनीतिक रूपले नियोजित रूपले प्रहार भइरहेको छ। राजनीतिक दल सम्बन्धी कानुनमा न्याय व्यवस्थाहरू गरेर यी शक्तिहरू जन्मिन नै नपाउन्, यी शक्तिहरू विकसित हुन नपाउन्, यी शक्तिहरू अगाडि बढ्न नपाउन्, यी शक्तिहरू सङ्गठित हुन नपाउन् भन्ने जुन षड्यन्त्र गरिँदैछ त्यो परिप्रेक्ष्यमा र एउटा चरम निराशाको परिप्रेक्ष्य, बेथिति छ, विधिको शासन छरपस्त छ सबै समुदायहरूमा, सबै जमातहरूमा, युवा जमातमा, महिलामा र सारा मतलब बेरोजगारीको समस्याहरू पनि छ। यो चरम निराशाको अवस्थामा एउटा समाधानतिर जानुपर्नेमा झन् हामी चरम निराशातिर गइरहेका छौँ। यी सारा कुराहरूलाई ध्यानमा राखेर हामी एकजुट हुने निर्णय गरेका छौँ।
लोसपा, जसपा नेपाल, राष्ट्रिय मुक्ति मोर्चा, जनमत, जनता प्रगतिशील, नागरिक उन्मुक्ति र तमलोपाले यही चैत 21मा संघीय लोकतान्त्रिक मोर्चा घोषणा गरेका हुन्। मोर्चामा सम्मिलित दलका नेताले मधेसी थारूदेखि जनजातिसम्मको एजेन्डालाई सशक्त रूपमा उठाउने दावी गर्दै आएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका नेता सर्वेन्द्रनाथ शुक्ला एक्ला एक्लै लक्ष्यमा पुग्न नसक्ने भएकैले मोर्चाबन्दी गरिएको बताउँछन्। उनी भन्छन्,
विगतमा संसदमा हामीले राखेका मुद्दाहरू प्राविधिक रूपमा त्यो पूर्ण हुन सकेन, तर बहुमतले त्यो बहुमत पाएको छ, बहुमतले त्यो स्वीकृति पाएको छ, ती मुद्दाहरू स्थापित छन्। त्यसका सिवाय पनि देशमा अहिले जुन किसिमको मुठभेड निम्त्याइएको छ त्यसले हाम्रा विगतका उपलब्धिहरूलाई पनि चुनौती दिइरहेछ। त्यसको लागि पनि एउटा शक्तिको आवश्यकता छ।
मधेस केन्द्रित राजनीतिको ठोस सुरुवात 2008 सालमै तराई कंग्रेसको नेतृत्व गरेका वेदानन्द झाले गरेको मानिन्छ। समयक्रमसँगै मधेस राजनीतिको मार्गलाई गजेन्द्र नारायण सिंहले सद्भावना पार्टी मार्फत अझै फराकिलो बनाए। त्यसपछि समयक्रमसँगै उपेन्द्र यादव, महन्त ठाकुर हुँदै सीके राउत लगायतका नेताहरू मिसिँदै गएर मधेसको मुद्दामा इँटा थप्दै गए। मधेसको राजनीतिमा जोडिएका नेताहरूको नामको फेहरिस्त लामै छ। कतिले राजनीतिलाई निरन्तरता दिए भने कतिपय नेता ओझेलमा परेका छन्। लामो समयदेखि मधेसको भूगोलमा स्वशासन, आत्मनिर्णयको अधिकार, पहिचान जस्ता मुद्दा भने उस्तै छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सरकारले सम्बोधन गर्न नसकेका एजेन्डा उठान गर्न मोर्चा गठन भएको दावी गर्छन्। उनी भन्छन्,
संघीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, संस्थागत गर्ने, सुशासनको प्रत्याभूति गराउन लाउने, भ्रष्टाचार नियन्त्रण गरी आर्थिक सुधार गर्ने र राष्ट्रिय समस्याहरूलाई समाधान गर्ने, संघीय गणतन्त्र, धर्मनिरपेक्षता, मौलिक हकलाई रक्षा गर्ने का लागि सङ्घर्ष गर्न यो मोर्चाको गठन भएको।
2072मा जारी संविधानले आफ्ना माग मुद्दा समेट्न नसकेको भन्दै मधेस केन्द्रित दलहरूले असन्तुष्टि जनाउँदै आएका छन्। मोर्चाबन्दी गरेका दलहरूले आफ्नो एजेन्डा कतिको बलियो रूपमा प्रस्तुत गर्न सक्छन्, उनीहरूको परीक्षण त्यहीँबाट सुरु हुनेछ। मधेस केन्द्रित दलहरू सत्तामोह र विभाजनका लागि परिचित छन्। 2063को पहिलो मधेस आन्दोलनपछि बलियो शक्तिका रूपमा उदाएको उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम एउटा उदाहरणका रूपमा लिन सकिन्छ। पहिलो संविधान सभामा चौथो ठूलो दल फोरमको नेतृत्व र नेताहरूमा रहेको सत्तामोह उछालिँदा पटक पटक विभाजन हुन पुग्यो। मधेस विद्रोहका नायकका रूपमा स्थापित नेता उपेन्द्र यादव विगतको तुलनामा कमजोर बन्दै गएका छन्। फोरम मात्रै होइन, कुनै बेलाको सद्भावना र तमलोपाको अवस्था पनि उस्तै छ। राजनैतिक दलका नेताले सत्तामा जाने विषय स्वाभाविक हो, तर त्यसको सार्वजनिक औचित्य स्थापित गर्न सक्नुपर्छ। पटक पटक सत्तामा जाँदा आफ्नै एजेन्डालाई न्याय गर्न नसकेकै कारण मधेस केन्द्रित दलका नेताको कार्यशैली बढी आलोचित छ। तर नेताहरूले भने मुलुकको अवस्थालाई दोष दिने गरेका छन्। राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष राजेन्द्र महतो भन्छन्,
गोली चलाएर संविधान बनाउने, देशको अर्थव्यवस्थालाई जर्जर पार्ने र आफ्नै लाखौं करोड नौजवानलाई देश छोड्न बाध्य तुल्याउने यो अवस्था कसले बनायो? यो अवस्था किन आयो देशमा?
शासनको गलत चिन्तन सोच र काम कुराबाट यो अवस्था आएको।
मोर्चामै रहेको जनमत र नागरिक उन्मुक्तिले एकताको सहमति गरे पनि बाँकी दल मोर्चाबन्दीमा मात्रै छन्। यसअघिका घटनाक्रमले मोर्चाबन्दी गरेका दलबीच आपसी विश्वास र इमानदारिता रहनेछ भन्ने विषयमा नै संशय प्रकट भएका छन्। मधेसको राजनीतिलाई नजिकबाट नियालेका राजनैतिक विश्लेषक खुशीलाल मण्डल भन्छन्,
संहितालाई स्वीकार गर्यो, यिनीहरूको मुद्दै थिएन, मुद्दा भएको भए अघि नै हुन्थ्यो। यो विशेष परिस्थितिमा यिनीहरूलाई लाग्यो कि हामी पनि एक भएर गणतन्त्र, संहिता र प्रजातन्त्रको सुदृढीकरणको लागि एक ढिक्का भएर लडौँ। त्यसैमा परिप्रेक्ष्यमा यो गठबन्धन भएछ। प्रश्न के छ, इमान्दारीपूर्वक कति दिनसम्म त्यो लग्ने हो, हेर्नुपर्ने त्यो प्रश्न छ।
मोर्चामा रहेका दलहरूको संघीय संसदमा 19 सिट छ। कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सभाहरूमा समेत उनीहरूको प्रतिनिधित्व छ। मोर्चामा अहिले सबैभन्दा ठूलो दलका रूपमा सीके राउत नेतृत्वको जनमत पार्टी छ, उसँग 6 सिट छ। यसपछि यादव नेतृत्वमा रहेको जनता समाजवादी पार्टी नेपालसँग 5 सिट छ। महन्त ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टी नेपालको 4 सिट छ। नागरिक उन्मुक्ति पार्टीसँग पनि 4 सिट छ। मोर्चामा सहभागी राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र वृषेश चन्द्रलाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टीसँग संघीय संसदमा कुनै सिट छैन। फरक पृष्ठभूमिबाट आएका दलबीच गरिएको मोर्चाबन्दीलाई अस्तित्व जोगाउने प्रयासको रूपमा विश्लेषण भएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउत पाएको अधिकार खोस्ने चेष्टा भएकाले मोर्चाबन्दी गर्नु परेको बताउँछन्।
तपाईँहरूले जहिले पनि गणतन्त्र रक्षा गर्ने भन्नुहुन्छ, तर संघीयता रक्षा गर्ने भन्ने कुरा तपाईँहरूको मुखबाट कहिले सुन्दिनँ। त्यो चाहिँ किन भयो? त्यसबाट हामीले षड्यन्त्र बुझ्न सक्छौँ। त्यहाँबाट हामी बुझ्न सक्छौँ यो देशमा अहिले हामीले जुन अधिकार पाइसकेका थियौँ त्यो अधिकारहरू पनि खोज्ने चेष्टा हामीबाट भइराखेको छ।
दुई ठूला दल कंग्रेस र एमाले बीचको गठबन्धन सरकारले गर्ने भनिएको संविधान संशोधनमा निर्वाचन प्रणालीमा सुधार मुख्य एजेन्डा हुने सम्भावना छ। समानुपातिक समावेशिताको विद्यमान व्यवस्थालाई परिवर्तन गर्दा र थ्रेशोल्डको प्रतिशत बढाउने गरी निर्वाचन कानूनमा सुधार हुँदा मधेस केन्द्रित दललाई अप्ठ्यारो पार्न सक्ने ठानिन्छ। यही अवस्थामा मोर्चाबन्दी गर्नु तराई मधेसमा पकड रहेका दलहरूका लागि बाध्यता भएको टिप्पणी भएका छन्। संविधानले आफ्ना माग मुद्दा समेट्न नसकेको भन्दै असन्तुष्ट मधेस केन्द्रित दलहरूबीचको मोर्चाबन्दीलाई सकारात्मक रूपमा लिए पनि विगतलाई हेर्दा त्यसले स्थायित्व पाउने भनी आशंका गर्ने प्रशस्तै ठाउँ छन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।